नमस्कार, हजुरहरूलाई हाम्रो च्यानल नेपाली लोककथामा स्वागत छ। कृपया लाइक, सेयर र सब्स्क्राइब गरी हाम्रो यात्रामा साथ दिनुहोला। धेरै वर्ष पहिले पहाडी भेगमा एउटा सानो र शान्त गाउँ थियो। यस गाउँको नाम झरना गाउँ थियो, किनकि गाउँको छेउबाट एउटा सानो झरना कलकल गर्दै बग्थ्यो। बिहान बिहान हावा यति ताजा हुन्थ्यो कि सास फेर्दा मन आनन्दित हुन्थ्यो। नदीको पानी यति सफा थियो कि तलका ढुङ्गाहरू प्रष्ट देखिन्थे अनि मानिसहरू सबै एक अर्कालाई चिन्थे, दुःख सुखमा साथ दिन्थे र माया गर्थे। त्यसै गाउँमा एक बुढी महिला बस्थिन्। उनको नाम थियो आमा धनमाया। आमा धनमायाको घर सानो थियो, माटो र ढुङ्गाले बनेको, छाना जस्ताले न्यानो बनाउँथ्यो। उनको एउटा सानो बगैँचा थियो जहाँ पहेँला सयपत्री फुलहरू, सुगन्धित तुलसी र एउटा पुरानो अग्लो अन्न वृक्ष थियो। त्यो वृक्ष दशौं वर्षदेखि फल्न सकेको थिएन, तर गाउँलेहरू यसलाई अन्न रुख भनेर बोलाउँथे, किनकि उनीहरूलाई आशा थियो कि कुनै दिन यसले अन्न दिनेछ। आमा धनमाया धेरै साधारण जीवन बिताउँथिन्। उनका श्रीमान पहिले नै स्वर्गवास भएका थिए र उनका छोराहरू राम्रो जीवनको खोजीमा सहर गएर बसेका थिए। आमा एक्लै भए पनि कहिल्यै डराउँदैनथिन्, किनकि उनको हृदयमा भगवानप्रति गहिरो विश्वास थियो र उनको मनमा सबै प्राणीप्रति असीमित माया थियो। उनी बिहान सबेरै उठेर झरनामा नुहाउँथिन्, त्यसपछि अन्न वृक्षको फेदमा बसेर ध्यान गर्थिन्। उनको जीवनमा कुनै हतार थिएन, केवल शान्ति र धैर्यता थियो। एक दिन साँझ पर्दै गर्दा गाउँको माहौल अलि अनौठो भयो। हावामा एउटा मिठो नचिनिने सुगन्ध फैलियो, जुन अहिलेसम्म कसैले महसुस गरेको थिएन। चराहरूले अचानक गाउन छाडे र जङ्गलमा एउटा गहिरो शान्ति छायो। आमा धनमायालाई लाग्यो, आज रात केही विशेष हुँदैछ। उनी आफ्नो घरको दलिनमा बसेर आकाशतिर हेरिरहेकी थिइन्, जहाँ ताराहरू बिस्तारै चम्किन थालेका थिए। त्यही बेला एक नौलो पाहुना आइपुगिन्। ती पाहुना एकदमै सुन्दर थिइन्, तर सामान्य लाग्ने एक युवती, झन्डै 18 वर्षकी होला। उनको कालो लामो कपालमा साना साना जङ्गली फुलहरू थिए। उनको अनुहारमा गहिरो शान्ति र कोमलता थियो र उनले सेतो कपडा लगाएकी थिइन्, जुन हावामा बिस्तारै हल्लिरहेको थियो। उनको चाल एकदमै शान्त, सजिलो र मिठो थियो, मानौ उनी भुइँमा होइन, हावामा हिँडिरहेकी छिन्। उनी हातमा केही लिएर आएकी थिएनन्, न त जुत्ता लगाएकी थिइन्, तर उनको आँखाले यस्तो अद्भुत प्रकाश झल्काउँदै थियो, जस्तो आकाशको एउटा ताराले अँध्यारोमा बाटो देखाउँछ। उनका आँखाहरूमा एउटा पुरानो कथा लुकेको जस्तो लाग्थ्यो, जुन कसैले बुझ्न सक्दैनथ्यो। उनी सिधै आमा धनमायाको ढोकामा आइन् र मधुरो स्वरमा सोधिन्, आमा, म यहाँ एक रात बास बस्न सक्छु? आमाले मुस्कुराउँदै न्यानो स्वरमा भने, पक्कै छोरी, हाम्रो घरमा पर्खाल छैन, सबैलाई स्वागत छ, भित्र आऊ, चिसो बढ्दैछ। त्यसपछि आमा भित्र पसिन् र उनलाई तातो चिया दिएर आफू छेउमा बसिन्। पाहुनाले चियाको कप समातिन् र उनका हातबाट एउटा अनौठो न्यानोपन फैलियो, जसले आमा धनमायाको मनलाई छोयो। त्यो रात आमा धनमायालाई निन्द्रा लागेन। उनको मनमा केही अचम्म र उत्सुकता थियो। त्यसैले उनी चुपचाप घरबाट बाहिर निस्किन्, दलिनमा बसेर हेर्न थालिन्। त्यसै बेला उनले देखे, ती युवती एउटा फरक किसिमको व्यवहार गरिरहेकी थिइन्। उनी आफ्नो सेतो ओढ्नी बिस्तारै खुकुलो पार्दै आफ्नो पछाडिको भाग तन्काउँदै थिइन्। आमा धनमायाले देखिन्, त्यहाँ दुईवटा सेतो पखेटाहरू फुलेका थिए, जुन उनले कहिले कल्पना गरेकी थिएनन्। पखेटा ठुलो थिएनन्, न त चम्किला, तर नरम र शान्त थिए, जसरी धरतीमा अडिएको बादल वा हल्का हावा चाहिँ। ती पखेटाहरूले उनलाई आकाशसँग जोडेको जस्तो लाग्थ्यो। ती युवती चुपचाप एउटा सुरिलो गीत गाइरहेकी थिइन्, जुन गीत यति मधुरो र शक्तिशाली थियो कि त्यसले हावामा जादु भरिदियो। त्यो गीत सुनेर आमा धनमायाको बगैँचामा पुरानो अन्न वृक्ष अचानक फल्न थाल्यो, जुन दशौं वर्षदेखि बाँझो थियो। त्यो रुख अगाडि कहिले नदेखिएका सेतो फुलहरूले भरियो। फुलहरूबाट एउटा दिव्य सुगन्ध फैलियो, जसले पुरै गाउँलाई ढाक्यो। आमाले त्यो अद्भुत दृश्य देखेर आँखा हटाउन सकेनन्, तर उनी मनमा निकै खुसी थिए। उनले बुझिन्, ती युवती साधारण छैनन्। उनी चुपचाप भित्र फर्किन्। उनको हृदयमा एउटा नयाँ आशा र विश्वासको किरण चम्कियो। अर्को दिनदेखि ती युवती आमा धनमायासँगै बस्न थालिन्। उनले घरका कामहरूमा हात बढाइन्, झरनाबाट पानी ल्याइन्, गाईलाई हेरिन्, खेतमा सिँचाइ गरिन्। उनी जस्तोसुकै काममा खुसी थिइन् र सबैलाई माया गरिन्। उनको उपस्थितिमा घरमा एउटा अनौठो शान्ति र न्यानोपन फैलियो। गाउँका बालबालिका ती युवतीलाई हेर्न उत्सुक हुन्थे। उनीहरूको मनमा धेरै प्रश्नहरू थिए, तर उनी हत्तपत्त देखिँदैनथे। कसैलाई पनि थाहा थिएन कि उनी कहाँ जान्छन् र कहिले फर्किन्छन्। उनी बिहानै हराउँथिन् र साँझ मात्र फर्किन्थिन्। हरेक दिन उनको कपालमा नयाँ जङ्गली फुलहरू हुन्थे। ती युवती आमासँग बसेको 7 दिन बिते। सातै दिनमा धेरै अचम्मका कुराहरू भए। पहिलो दिन गाउँका गाईहरूले पहिलेभन्दा धेरै दुध दिन थाले।
जुन यति बाक्लो र मिठो थियो कि सबैजना छक्क परे। दोस्रो दिन बालबालिकाहरू पहिलेभन्दा अझ धेरै खुसी भए। उनीहरूका हाँसोले गाउँका गल्लीहरू गुन्जिए र उनीहरूको खेलहरूमा एउटा नयाँ ऊर्जा देखिन्थ्यो। तेस्रो दिन गाउँका बिरामीहरू बिस्तारै निको हुन थाले। उनीहरूको अनुहारमा आशाको चमक फर्कियो। चौथो दिन अन्न वृक्षका सेता फुलहरूबाट मिठा चम्किला फलहरू फल्न थाले, जुन पहिले कहिले देखिएको थिएन। पाँचौँ दिन गाउँमा शान्ति फैलियो। मानिसहरूका सानातिना झगडाहरू पनि हराए र सबैजना एकअर्कालाई अझ बढी सहयोग गर्न थाले। छैठौँ दिन जङ्गलबाट एउटा अनौठो चराको आवाज आयो, जुन यति सुन्दर थियो कि त्यसले सबैको मनलाई शान्त बनायो। सातौँ दिन गाउँमा एउटा अनौठो चमक देखियो, जुन रातमा पनि मधुरो गरी चम्किन्थ्यो। गाउँका केही मानिसहरू, जस्तै रामबहादुर नामकका एक शङ्कालु छिमेकी, सुरुमा यी कुराहरूमा विश्वास गर्दैनथे। उनी भन्थे, यो सबै संयोग मात्र हो, कुनै जादु होइन। तर जब उनले आफ्नै आँखाले अन्न वृक्षमा फल फलेको देखे र आफ्नो बच्चाहरूको हाँसोमा नयाँ खुसी महसुस गरे, तब उनको मन पनि बदलियो। उनले बुझे, यो युवतीले गाउँमा केही विशेष ल्याएकी छिन्। सातौँ रातको अन्त्यमा त्यो युवती आमा धनमायासँग बसेर भने, आमा, म अब जानुपर्छ। आमाले केही भनेनन्, तर उनको आँखामा उदासी र कृतज्ञता दुवै थियो। आमाले बाटोको लागि केही खाना दिए, सुक्खा भुजा, मकैको रोटी र गुन्द्रुक, जुन उनको यात्राको लागि पर्याप्त थियो। त्यसपछि ती युवतीले आमा धनमायाको हात समाए र एउटा सेतो चम्किलो पखेटा दिइन्। त्यो पखेटा यति नरम थियो कि छुँदा बादल जस्तो लाग्थ्यो। यो पखेटा तिमी आफ्नो झ्यालमा राख्नु आमा, जब तिमीलाई एक्लो लाग्छ यो हेर्नु, म सधैँ तिमीलाई हेरेर बस्नेछु, उनले मधुरो स्वरमा भनिन्। उनको आवाजमा एउटा बाचा र असीमित माया थियो। त्यसपछि उनी निशब्द भएर उठिन् र बिस्तारै हावामा विलय भइन्, जस्तो बिहानीको कुहिरोमा घाम हराउँछ। उनी कहाँ गइन् कसैले देखेन। आमा धनमायाले त्यो पखेटा जीवनभर सँगै राखिन्। उनको बगैँचाको अन्न वृक्ष त्यो दिनदेखि अझै धेरै फल्न थाल्यो। सेता फुल र मिठा फलहरूले रुखलाई हरेक मौसममा सजायो, जसले गाउँलेहरूलाई सधैँ त्यो अद्भुत पाहुनाको सम्झना गराउँथ्यो। आमाले धेरै वर्ष शान्तिपूर्वक बिताइन्। उनको जीवनमा कुनै कमी भएन। उनको मृत्युपछि गाउँलेहरूले त्यो रुखमाथि दुईवटा सेतो पखेटा फलेका देखे, जुन हावामा बिस्तारै हल्लिरहेका थिए। मानिसहरू भन्छन्, ती युवती आकाशबाट आएकी परी थिइन्, जो यहाँ माया र शान्ति बाँड्न आएकी थिइन्। उनी एक देवदूत थिइन्, जसले मानिसको हृदयमा लुकेको असलपनलाई जगाउन आएकी थिइन्। यो कथाले हामीलाई कहिलेकाहीँ आशीर्वादहरू चुपचाप आउँछन्, नदेख्ने गरी। ती आशीर्वादहरूले हाम्रो जीवनमा फुलहरू चाहिँ फुल्न र फल्न मद्दत गर्छन्, यदि हामीले विश्वास र दयाका साथ जीवन बितायौँ भन्ने कुरा सिकाउँछ। र साथै साँचो सुन्दरता र शक्ति बाहिरी रूपमा मात्र होइन, तर हृदयको शुद्धतामा हुन्छ भन्ने कुरा पनि सिकाउँछ। आजको कथा तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरी साथ दिनुहोला। धन्यवाद।